आएको थिएँ। कस्तो लाग्यो तपाईँलाई यो? बवाल रमाइलो छ है? 5 बजीसम्म। सो बन्द होइन, यो गेट पनि बन्द रहेछ क्या, तोप होइन, जस्तै धुपीलाई जस्तै क्या, यो बासलाई चाहिँ जे गर्दा पनि हुने हो, जे होस् बवाल छ। Hello everyone, welcome to my back channel Sudip Puma YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ विशेष गोदावरीसम्मको चाहिँ हाम्रो चाहिँ आज यात्रा थियो। आज चाहिँ यो यात्रालाई सफल गर्दै आज हाम्रो चाहिँ केक काटिसक्यो, बर्थडे थियो होइन भान्जीहरूको।
हे फाइनल्ली अब चाहिँ हामी जाँदैछौँ। म फर्स्ट डे हो गोदावरी, मलाई बाटो थाहा छैन, दाइले म्याप हेर्दै लाँदै हुनुहुन्छ। बाटो पनि कता कता के के हो मलाई थाहा छैन क्या। वास्तवमा म काम आउने जाने मात्रै गर्छु क्या, चाबेल अनि के अरे या ठमेलसम्म मात्रै आउजाउ गर्छु। आफ्नो काममा आफ्नो कार्य व्यस्ततामा बिजी भएको कारणले चाहिँ कुनै ठाउँहरू पनि म चिन्दिनँ। आज चाहिँ गोदावरीसम्मको एकजना भान्जीको बर्थडे भनेर चाहिँ गइरहेको छौँ फाइनली है। आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज सो मैले अघि भनिसकेको थिएँ, आज फर्स्ट डे न्यू ब्लग छ है, new day new blog. So तपाईँहरूलाई सबैजनालाई स्वागतम स्वागतम छ। अनि जतिजनाले सुदीप पुमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अनि जतिजनाले गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला अनि नजिकको बेल आइकनलाई पनि दबाउनुहोला है। यस्तै हो आजको राइड चाहिँ घाम हल्का लागिरहेको छ, मौसम पनि ठिकठिकै सफै सफै छ। अनि यस्तै रहेछ आज यो साइडमा चाहिँ फुलहरू अब फुल्ने बेला आइसकेको छ। यहाँ चाहिँ अब यो बबाल देखिन्छ क्या, यहाँ चोक पनि पुगिसक्यो हामी होइन। यो ठाउँको नाम चाहिँ अब बिस्तारै गइयो भने हेर्नु हुन्थ्यो बोर्डहरू है। दाइले 70 75 अनि 60को स्पिड त्यतिको हाराहारीमा चाहिँ हामी जाँदैछौँ। अब चाहिँ यस्तै हो, म चाहिँ पुरा मास्क लगाइराखेको छु अनि टोपी लगाएको छु, किनभने मैले टोपी यो क्याप लगाइनँ भने चाहिँ यो आँखामा धेरै हान्छ क्या, स्पिड भएपछि हावाले हान्छ क्या, त्यही भएर चाहिँ मैले क्याप लगाइरहेको छु होइन। सो यस्तै हो साथीहरू, पर पुगिसकेर फोन गरे गरे आएको आएकै फोन आएको आएकै छ होइन। गएर मलाई विशेष पर्खिरहेको छ, म गएपछि चाहिँ पर पुगेपछि चाहिँ गोदावरी भित्र पुगेपछि चाहिँ केक काट्नुपर्ने हुन्छ। अनि हावाले यसरी हान्दैछ यो फुरुरुरु है, कपाल पनि भर्खर धोएर आएको थिएँ म। यता अगाडि चाहिँ बब्बाल रहेछ कि, भिडभाड पनि केही पनि छैन। आज शनिबार पनि भएर होला, अफिस टाइम अफिसहरू चाहिँ बन्द भएको छ, सबै अफिसहरू बन्द भएको कारणले पनि होला बाटो एकदम खुल्ला छ। यस्तै हो है, बाटो चाहिँ आज तोपिन्द्रे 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 आज दाइले तोपिरहेको छ, स्पिड तोपिरहेको छ होइन। यस्तै हो, अब चाँडो पुग्नुपर्ने छ नि त, साथीहरूलाई फोन यहाँ गरे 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 कारणले चाहिँ अब सर छिटो छिटो जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ कता हो फेरि सिधै रहेछ। अब दाइ यस्तै हो क्या, दाइ भाइको हल्का कुरा पनि हुँदैन। अब स्पिडमा म खासै बोल्दिनँ, मास्क पनि लगाइरहेको छु अनि इयरफोन पनि लगाइरहेको छु, किनकि अब फोन आयो भने त थाहा हुँदैन नि त, अनि इयरफोनमा भने चाहिँ थाहा हुन्छ। यो साइडको फुलबारी चाहिँ तोप रहेछ है गाइस। बिचमा गएर चाहिँ नयाँ एक ट्रक लिएर बसेर चुरो भान्ने ठाउँ रहेछ यहाँनिर। बिचमा चाहिँ झन्डा पनि छ है। ठाउँ चाहिँ कहाँ हो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने चाहिँ अवश्य पनि कमेन्टमा भन्नु है। म फर्स्ट डे हो नि त, अनि त्यही भएर केही पनि थाहा छैन। सो अलिक बोल्नु पनि भएको छैन, रुघा पनि हल्का हल्का लागिरहेको छ गाइस।
हाम्रो चाहिँ आज यात्रा थियो।
फाइनल्ली
आज चाहिँ यो यात्रालाई सफल गर्दै आज हाम्रो चाहिँ केक काटिसक्यो, बर्थडे थियो होइन, भान्जीहरूको भान्जाहरूको बर्थडे थियो। त्यो बर्थडेलाई चाहिँ सम्पन्न गरेर चाहिँ हामी अब घरतर्फ लाग्दैछौँ। जस्तै अब यहाँ बोर्डहरू पनि हरेक खालको छ, अब बाहिर निस्क्यो भनेर पनि भनिराखेको छ क्या।
आज चाहिँ म चाहिँ हावाको तालमा आएको, कसको बर्थडे भनेर खास मलाई थाहा पनि थिएन, दुईजनाको रहेछ। सो फाइनली है मैले केही पनि रेडी नगरी एकैचोटि फोन गरेर म आएको थिएँ।
वास्तवमा दुईजनाको बर्थडे रहेछ। एकजनालाई चाहिँ मैले गिफ्ट लिएको थिएँ, एकजनाको मैले चिनेको पनि थिएन है। मान्छेको लागि गिफ्ट पनि लिएको थिएँ, तर मैले अब निकालिनँ, किनकि दुईजनाको बर्थडे रहेछ नि त। अब दुईजनाको एकै ठाउँमा बसेर भोजन गरेपछि त दुवैजनालाई एकै खालको गिफ्ट दिनुपर्छ नि त दुवैजनालाई होइन। दुवैजना एउटा जस्तै हो। आजको चाहिँ विशेष रमाइलो चाहिँ हाम्रो यो केक काटिसकेपछि खाना चाहिँ हाम्रो सुरु हुन्छ। अब ह्याप्पी बर्थडे भन्ने चाहिँ अब यहाँ हामीले चाहिँ पड्का पड्काउनु पर्ने हुन्छ है। ल बर्थडे अरे क्या, बर्थडेको लागि चाहिँ यो छ। अनि यता हाम्रो भोजनहरू चाहिँ यता चाहिँ एमएमएमएम हाम्रो भोजनहरू पनि सुरु भइसकेको छ। हामी सम्पूर्ण साथीहरू बसेर चाहिँ, हाम्रो साथीहरू बसेर चाहिँ अब खजना हात निकाल्दैछ क्या। अब खजना चाहिँ तोप्नुपर्छ हामीले है। अब विशेष त अब राई हो नि त, म त पुमा हो नि त, मलाई त अझै लोकल चुरुप चुरुप चाहिने यसको ठाउँमा, तर के गर्नु, चिसो रहेछ, चिसो पनि खानै पऱ्यो है। अब यस्तै हो मासु, अब मेरो बिहेमा खानुपर्छ अर्को खालको मासु, अहिले चाहिँ यस्तै छ है।
ए गाइज, फाइनली हाम्रो चाहिँ अब बर्थडे केक काट्न चाहिँ सुरु भइरहेको छ। अब काट्नको लागि चाहिँ तन्ना सन्नाहरू यसो ओछ्याएर चाहिँ अब रेडी गर्दैछ पार्टनरहरूले। अब यो गोदावरीको जङ्गलमा चाहिँ तोप हुने रहेछ है, यस्तै हुने रहेछ।
सुरु गर्नु पऱ्यो नि त अब है, अब केक चाहिँ सुरु गर्नु पऱ्यो नि त। अब च्वाट्टै काटेर चाहिँ ल भान्साले निकाल्दैछ। वे वे
डेमकोराको अक्कु हौ।
असरा सोल्टी। आमा म यति धेरै हल्लिएछ नि सानो है, भित्तामा पुगेछ, सोल्टी भित्तैमा पुगेछ डल्केर।
खास बर्थडे चाहिँ कसको आज?
दुईजनाको।
को दुईजना
पर्खान सोल्टी र
हो र?
ओइ मजाले गर्दैन।
कसको बर्थडे भनेर थाहै छैन मलाई यार। हेट, यस्तो पनि हुँदो रहेछ यार।
यो अफिसको काम गर्छु यो पनि यसरी नै गर्नु छ, अलि हाइटमा देखिन्छ कि भनेर होला। यसरी यसरी प्याकिङ नै गर्नुपर्छ यसरी क्या। असरा मात्र को? असरा मात्र को?
के हो?
हाको बाल्ने चारवटा?
चारवटा छ नि। खोइ तेरो ब्याग त्यहाँ छ।
ए उ त्यो ब्याग त आमा
बाटोमै हराएको।
अच्छा, हमको सिखा रिया है।
उता फोटो सेसन चलिरहेको छ।
ओहो, फोटो खिच्ने ठाउँ त यहाँ रहेछ। मेरो त जोरी नै छैन यार, फोटो खिच्नलाई जोरी नै छैन, त्यही भएर फोटो खिच्दिनँ यार। यहाँ चाहिँ किन यस्तो यो सानो झर्नालाई झर्ना जस्तो बनाएको रहेछ, यहाँ चाहिँ खुब फोटो खिच्दो रहेछ। मेरो त जोरी नै छैन, यता खोइ छ कि जङ्गलभित्र क्याबाट हुनु।
धुर्पीमा हो,
डर छ र।
त्यहाँसम्म हेऱ्यो आउनु, त्यहाँसम्म हेऱ्यो आउनु। खोइ के भन्दैछ नि, म त केही सुन्दैछिनँ है। मैले त फेरि मोहला लगाइसकेँ,
उहाँ पनि हुनुहुन्छ नि एकजना भ्लगर।
मोहला लगाइसकेँ मैले त।
तपाईँको नाम के हो अरे?
मेरो लोकेन्द्र
लोकेन्द्रजी। लोकेन्द्रजी ठकुरी हुनुहुन्छ। उहाँ तपाईँको नाम भनिदिनु, भनिदिनु न।
जिगज्याग पारा हो क्या।
यहाँ उहाँ हुनुहुन्छ।
बाटो चाहिँ तोप थियो है। गेट, हाम्रो गेट यही हो, हाम्रो गेट चाहिँ यही अगाडिको हो। अनि यहाँ अलिकति अगाडिसम्म चाहिँ, अलिकति अगाडि थाहा छैन मलाई।
यो के को गेट पो यसलाई भन्छ?
जाने होइन पार्टनरहरू? को भ्लगर फेरि?
थोरै इन्टरभ्यू दिन्छु। तपाईँको नाम के हो अरे?
बक्सी।
समीक्षा। अनि उहाँको अनि उहाँ हजुर।
यो छिर्ने बाटो चाहिँ यता रहेछ है। अनि फर्किने बाटो चाहिँ यता रहेछ, बाहिर जाने
थोरै भनिदिनु।
ठिक, या बाहिर निस्किने आउट चाहिँ यहाँ चाहिँ आउट। अनि सो हामी अब निस्किनु पर्ने हुन्छ त सबैजना है।
बर्थडे आज स्पेसल भयो उहाँको, बर्थडे गर्ल चाहिँ उहाँ हो।
ठिकै छ।
त्यही भएन हौ साह्रो, एउटा मात्रै खानु पर्ने।
खप गर्ने खप क्या दाजु।
फोटो फोटो फोटो।
खुवाउन पहिला अनि बर्थडेलाई त खुवाइदिने बेलामा के
स्योङ मङ ड्योङ ढङ निचिलङ निलामुङ।
अब तिमीले खुवाऊ यता। यता यता खुवाऊ खुवाऊ गर्दा हुन्छ है। अब
हातमा दिने है, हातमा दिने।
दादाले खुवाउनु पर्यो होइन।
ठिक छ भान्जी।
खाना।
खानु नै खानु।
मलाई भयो या।
मास्क पनि न।
ओहो, ह्याप्पी बर्थडे टु you.
ताली पड्काउ न, ताली। सकाइसक्यो, सकाउनु। अरूलाई नि हान्नु न, अरूलाई नि, अरूलाई। यता यता।
इन्जोय बता। लौ यो के सर हिउँ पऱ्यो कि के हो, हिउँले पुल्यो कि के हो तिमीहरूलाई टुसारोले यो?
त्यति नभए कहाँ बर्थडे हुन्छ त अनि।
ठिक छ, यतिकै सिम्पल हो। मौसम।
ए नानी।
म चाहिँ बचिरहेको थिएँ फेरि फाइनली।
यता हेर त। को त्यो दाइको लाइटर? केक लगिदिनु कि त्यतिकै केक लगिदिनु होला। त्यही त, लु काटु।
बोलाउनु न यार।
फुक एकछिन ल। ल फुक, फुक्नु फुक्नु।
ओहो ओहो ओहो।
ल म फोटो खिच्दैछु। ए अब भरे फोटो खिच्ने बेलामा के केक काट्नु ल। केक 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 केले काट्नु? चक्कु त छ नि। चक्कु खै? चक्कु छैन। खुकुरी कहाँ माग्नु?
हाँकु जित्छ खै। उङ्गना।
उहिले ए के अरे त्यो कुरीले काट्नुपर्छ। के ल्याएको नि? केक काट्ने सानो हुन्छ नि।
ए वाट्सएप गाइस, सो हाम्रो चाहिँ पार्टी सार्टी सकिसक्यो।
यता मेरो भान्जा छ है।
एकदमसँगले आज होइन
अनि आजको भ्लग्स चाहिँ डेन्जर हुन्छ सोचिरहेको थिएँ। आज खासै त्यस्तो डेन्जर भ्लग्स भएन, किनकि हामीसँग एउटा टाइम पनि मिलेन। एक त के भन्छ नि, एउटा हामीले केही पनि मिलाउन सकेन क्या बर्थडेको होइन। आज बर्थडेको चाहिँ भ्लग्सलाई पनि टाइम दिन पनि सकेन।
ब्लगलाई टाइम दिन सकिएन,
अर्को कुरा हाम्रो आफैले पनि टाइम मिलाउन सकिएन क्या। अनि यही भएर चाहिँ आज चाहिँ यस्तै भयो। अब त्यस्तो बवाल त मैले सोचिरहेको थिएँ कि बवाल बन्छ, आजको भिडियो चाहिँ बवाल बन्छ भनेको, सो त्यस्तो राम्रो चाहिँ भएन है। अब यस्तै हो, अब टाइम पनि अफ हुन लागेको छ, अब हामी निस्किनु पर्ने हुन्छ।
ठिकै हो, राम्रो
सो यस्तै हो आजको चाहिँ हल्का।
बोल्नुहुन्छ के, मलाई बोल्नु दिन्न।
कस्तो लाग्यो तपाईँलाई यो बवाल? रमाइलो छ है।
ल ल
जस काठमाडौँ भ्यालीभित्र बस्दा बस्दा गरेर यस्तो खुल्ला ठाउँमा आउँदाखेरि त होइन अर्कै मोटिभेट हुने क्या। सो यहाँ त धेरै घुम्न आउनुहुन्छ क्या कहाँ कहाँदेखि होइन। यो ठाउँै यस्तो छ क्या, आमामा यो मनमोहक है। अब यो भनेको चाहिँ बिरामी ऊ त्यो बेलुन हेर्नु न रुखमा यार,
एकदम बबालसँगले होइन, रुखमा झुन्डेछ है। उहाँ तल हेर्नु न गेटै
स्यालको घेरा जस्तै है। ओहो त्यहाँ त गेटै बनिरहेको रहेछ नि त। हामी खास आज हामी घुम्न पनि पाएन, त्यति घुम्न पनि पाएन क्या हामी चाहिँ, किनकि टाइम एकातिर टाइम पनि मिलेन। अनि अर्कोतिर के हुन्छ भन्दाखेरि हामीसँग अब मेरो अर्कै प्लान थियो, अर्कै प्लानबाट आएको हो म खास गरी। बल्छी पनि खेल्दै हुनुहुन्छ यता, यो गेट पनि रहेछ। यो चाहिँ हुन चाहिँ बनाएको हो कि मान्छेले बनाएको हो कि यो यहाँभित्रै बनाएको, यो चाहिँ थाहा भएन।
बस्नु पनि है,
सो होइन अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यत्तिकै। आजको सिन चाहिँ फर्क्यौँ ल, के जानु।
फर्क्यौँ होला अब।
सो हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ ग्रुपहरू चाहिँ धेरै थियो, हाम्रो ग्रुपहरू चाहिँ फर्किसक्यो। अब यस्तै हो है, अब रमाइलो गर्नुपर्छ बाचिन्जेल, कति धुवा धुलो मात्रै खाँदै बस्नु होइन। हामी फ्रेस हावा खानको लागि चाहिँ आज यो हामी पार्कमा चाहिँ आएको, यस्तै हो फाइनल्ली है। अनि यस्तै हो सुख दुःख। आज साथीहरूले चाहिँ मलाई छोडेर गएको थियो, अनि म चाहिँ सर्टै अब मेरो पनि केही पनि थिएन, अनि पठाउबाट म आएको थिएँ। अनि साथीहरूले चाहिँ आज चाहिँ टाइम पनि अफ भइसक्यो, साथीहरूले छोडिसक्यो, अब जानुपर्ने हुन्छ। सो अनि यस्तै छ यहाँको रहन सहनहरू एकदम बवाल छ है। आगो जिल्लै नै तर पिमा चिको बङमा चिके खालक भेट्दै चाहिँ। अनि सो यस्तै हो आजको यो बाटो चाहिँ बवाल छ क्या होइन। जस्तै यो के भन्छ यसलाई,
यसलाई खै के फुल काँडा, निल काँडा कि के भन्छ, निल काँडा हो,
निलकारा हो, यसले चाहिँ बवाल बनेको छ क्या। अर्को अनि चाइनिज बाँस हुन्छ नि, त्यो चाइनिज बाँस चाहिँ तोप हुन्छ क्या होइन।
एकदम बबाल रहेछ क्या है। साइड साइडमा
त्यो चाइनिज बाँस चाहिँ तोप हुन्छ। अनि बाटो बाटोमा चाहिँ प्लेट कार्डहरू यस्तो यस्तो हुन्छ है।
धतुरो फुल,
यो है धतुरो फुल भनेको चाहिँ
यस्तो बिरुवाहरूको नाम सबै राखिदिएको रहेछ कि होइन।
त्यही हो, बवाल छ होइन।
यस्तो
अब थाहा हुँदैन नि त कति प्रायः मान्छेलाई त, अब मलाई चाहिँ थाहा हुँदैन, म गाउँको मान्छेलाई त थाहा हुँदैन, अनि अरूलाई त कहाँबाट थाहा हुन्छ। यस्तै हो है। अनि यहाँ विभिन्न फुलहरूको बोट बिरुवाहरूको नामहरू सबैको नामहरू छ क्या यो भित्र, यो पार्कभित्र चाहिँ होइन। अब एउटा यो चाहिँ यो पार्क भन्दा पनि
यहाँको पनि टाइम भनिदिनुहोस् न, यहाँको के कस्तो
सो यहाँको टाइम चाहिँ एक्ज्याक्ट ओपनिङ चाहिँ कति बजी हुन्छ थाहा भएन है। अनि क्लोज चाहिँ 5 बजी क्लोज हुँदो रहेछ।
बन्द हुने टाइम चाहिँ।
सो म चाहिँ ठमेलबाट आएको, ठमेलबाट पठाउ चढेर आएको। कति 385 कि कति उठाएको थियो। अनि हाम्रो एकजना ब्रदर हाम्रो सेफ सरले चाहिँ 75% चाहिँ छुट थिएछ। अनि 75% चाहिँ छुट भएर चाहिँ मैले कति पो तिरेको थिएँ।
दिदी यहाँ माथि बन्द भइसक्यो है, बन्द भइसक्यो है। ए
कति बजी ओपनिङ हुन्छ?
9:30,
9:30 हो बन्द।
9:30देखि 5 बजीसम्म। ए हस्,
सो बन्द भइसकेछ। अब हामी चाहिँ यहाँ छिर्न पाइएन क्या, अलिक ढिला पनि आयो।
यहाँ बोर्डमा देखाइदिनु न।
यहाँ बोर्ड हाम्रो यही हो, गेट हो है। यहाँ भित्रतिर जाने, भित्र जान पाइएन। अब यस्तै हो। सो केही भन्नुहोस् मिलेन क्या आज हाम्रो एकातिर टाइमिङ हो क्या, मेन कुरो टाइमिङ। हामी नेपालीले टाइमिङ मिलाउन सकिँदैन नि त नि। सो आज चाहिँ मेरो अर्कै थियो नि त नि, आजको मेरो मिसन चाहिँ अर्कै थियो। म आज चाहिँ गेम खेल्न जान्छु भनेर चाहिँ खास निस्केको मान्छे। सो अनि यता पार्कतिर पो लौ न त गोदावरीतिर घुम्न जाउँ भनेर चाहिँ साथीहरूले भनेर चाहिँ आज हामी छिर्दिएको। अनि टाइम पनि मिलेन। अनि दुईजनाको बर्थडे रहेछ कि।
छिर्नेको टाइम
अनि यो चाहिँ चाइनिज बाँस हो है। यो बाँसलाई चाहिँ जस्तो बनाउँदा यो चाइनिज बाँसलाई चाहिँ जस्तो बनाउँदा पनि हुन्छ है।
मामा यहाँ फोटो खिच्नु पऱ्यो के कस्तो
यो कटिङ यो बाँसको यो चाहिँ यसलाई चाहिँ मेरो भाषाबाट चाहिँ चाइनिज बाँस भन्छ है। एक्ज्याक्ट यसको नाम चाहिँ के हो मलाई थाहा भएन। यो गेट पनि बन्द रहेछ क्या, तोप होइन, जस्तै धुपीलाई जस्तै क्या, यो बाँसलाई चाहिँ जे गर्दा पनि हुने हो। जे होस् बवाल छ यहाँको सिनहरू, अनि यहाँको रहन सहन, यहाँको नीतिहरू धेरै राम्रो छ होइन। पढाउले चाहिँ धेरै परसम्म मात्रै छोड्दो रहेछ कि, अनि म चाहिँ मेरो चिनेको साथीसँग चाहिँ आएको कारणले चाहिँ अलिक यतासम्म चाहिँ गेटसम्म आएको भनौँ न है। त्यस्तै छ भित्रको रहनसहन। उतै मेरो दोस्तहरू छ। खोइ त टिमहरू सोल्टी, ओ टिमहरू खोइ जाउँ। सो हाम्रो चाहिँ साथीहरू चाहिँ गइसक्यो है, आधी साथीहरू यता रहेछ। अब हामी पनि जानुपर्ने हुन्छ, रात परिसक्यो नि त, अब धेरै टाढा पुग्नुपर्छ चाबेलमा हो। अनि भोलि फेरि पढाइ सढाइहरू यता हेर्नुपर्छ। अब कसै कलेज पढिरहेको होला, कसैले के पढिरहेको होला, हामीले अब सबै हेर्नुपर्ने हुन्छ क्या। आज यत्रो होइन गोदावरी भित्र म छिरेँ, तर मैले फोटो खिचेन। किन म फोटो खिचेन भन्दाखेरि म धेरै ठाउँहरूतिर प्रायः चाहिँ घुमिरहेको हुन्छु, तर मैले फोटो खिच्दैन क्या। सुदीप भाइले कहिले फोटो खिच्दैन, देखाउँछ त यही भिडियोबाट, यही ब्लग्सबाट होइन, हरेक कुराहरू देखाउँछ। नयाँ नयाँ ठाउँहरूमा चाहिँ हेर्दाखेरि चाहिँ फोटो खासै खिच्दैन क्या सुदीप भाइले है। यो भित्र चाहिँ तोप थियो जस्तो लाग्यो। फर्स्ट डे हो क्या म यो ठाउँमा, यो पार्कमा चाहिँ फर्स्ट डे छिरे हो। म बिजी हो दिदी। सो अलिकति ब्याक जानुपर्ने भयो नि त मैले। अब साथीहरू फोटो खिच्दै होला, म फोटो भनेपछि चाहिँ फेरि फोटो भनेपछि म चाहिँ खासै ठिक लाग्दैन है। उता सिटी बज्या बजाएछ, सोल्जर चाहिँ यता फोटो खिच्या खिच्याएछ, उता सिटी बज्या बजाएछ, म चाहिँ फेरि बोलाइ बोलाइछु है। यस्तै छ।
एहे फाइनल्ली आजको भिडियो चाहिँ यहाँसम्म है। आज चाहिँ म यहीँ इन्डिङ गर्छु। नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नुपर्छ, भेट्ने बाचा गर्दै आज चाहिँ म आजको लागि चाहिँ Phone घोप्ट्याउँदैछु है फाइनली गाइजहरू।
Hey, what's up?